ल अब हामी पाइलट डाँडा सर्लक्क पाइलट बाबा कता हो गाउँले जाउँ। मेरो स्टिक बाइकमै छ। पन्जा भएको चाहिँ म हानिदिन्थेँ, पन्जा गोजीमा छ। अब रुलिङमा हो। जाम जाम निस्कौँ तान। Let's go. ल जाऊँ। ल हामी अब पाइलट डाँडा जाँदैछौँ गाइजहरू। हामी विमलजी, पुष्पकमलजी, देशकजी र प्रवीणजी हामी फास्ट गइरहेका छन्। मेरो रेस्क्यु टिम पनि हो पछाडिको टिम। रेस्क्यु टिमलाई मैले छोडेर जानु मिल्दैन, त्यही भएर रेस्क्यु टिम सँगसँगै म जाँदैछु। कहीँ केही भइहाल्यो भने पनि हाम्रो टिम चाहिँ नि एनी टाइम एनी मोमेन्ट तयार हुन्छ। फेरि अब साँझको 4 बजिसकेको छ र हामी एकछिन घुमेर, जिन्दगी यस्तै हो, उकालो चढ्नु पऱ्यो भने तपाईँ ओह्रालो पनि झर्नुपर्छ होइन। ओह्रालो झरिसकेपछि तपाईँ उकालो चढ्नुपर्छ। दुःख आयो भने तपाईँलाई सुख आउँछ, सुख आयो भने तपाईँलाई फेरि दुःख पनि आउन सक्छ। त्यसैले देख्न सक्नुहुन्छ मान्छेहरू रोकेका छन्। उकाली ओह्रालीहरूमा, उकाली ओह्रालीहरूमा होटेल ग्याम्पे डाँडा, ग्याम्पे डाँडा आइपुग्यो। हामी अब टक्क डाँडामा आइपुग्यौँ गाइज। रमाइलो छ वरिपरि, वरि नै परि वरिपरि रमाइलो। पाइलट बाबा आश्रममा आइपुगेका छौँ। ल पाइलट बाबा जानु परिहाल्यो नि। हँ? कति हो नि? ल गाइज हामी यसरी जान्छौँ, पूजा पुजेर आउनु, देउता पुजेर आउनु होइन। सोमनाथ मन्दिर कताबाट झर्ने गाइज हामी? म यताबाट झरेर आउँछु नि।
केटाहरू तल गइसक्यो। एकछिन है।
ल टक्क घन्टा होइन सोमनाथ मन्दिर। यसरी हामी यहाँ घन्टी बजाउँछौँ। जाउँ त, जाउँ न, यहीँ घुमेर आउँ। ल हामी सिधै मन्दिरको दर्शन गर्छौँ टक्क होइन। र होइन के मन्दिर रे यो? पाइलट बाबा सोमनाथ आश्रममा छौँ हामी टक्क। आउँदै तल चाहिँ के हो आश्रम हो सबै बस्ने ठाउँ होइन नि? मान्छे बस्छ होला त्यही त।
ए मान्छे बस्छ त यहाँ। ठिकै छ, भर्खर रुलिङ भइरहेको छ होइन।
ठिक छ कि होइन? मेरोमा रोलिङ हानिरहेको छ। टक्क ल फर्कौँ।
एक राउन्ड हान्नु न, भर्खर रोलिङ भएको थियो।
तल चाहिँ के हो आश्रम हो सबै बस्ने ठाउँ?
यो होइन, यत्तिकै ठाउँ छोडेको ठाउँ हो, हामी त्यहीँ जान्छौँ त।
मान्छे बस्छ होला त्यही त।
ए मान्छे बस्छ त यहाँ। मान्छेको यो शिष्यहरू हुनुहुन्छ यहाँ होइन, पढ्नु
यो ल अब हामी यहाँबाट सर्लक्क जान्छौँ हामी होइन।
झर्नुहुन्छ।
ल।
होइन। हेलिकप्टर हेलिज ल अगाडि जाऊ तिमी,
बाटो हेर।
अब आर्ट गर्ने हो कि रे? सकिँदैन भन्नुभयो उहाँ। हामी यहाँसम्म आइपुग्यो होइन। यसरी हेर्दाखेरि यस्तो छ कि पाइलट बाबा माउन्टेन बाइक ट्रेल रहेछ क्या अब यहाँ होइन। अब यहाँ चाहिँ बाइक मात्रै जाने रहेछ होइन, हाम्रो बाइक चाहिँ गएन। अब मेरो ल माउन्टेन बाइक ट्रेलमा छौँ। माउन्टेन बाइक ट्रेलमा हाम्रो आफ्नै ट्रेल होइन, उचाल्नुपर्छ यहाँ थोरै रुक्क। यस यहाँ त कडा छ नि, अब यता बिस्तारै जानुपर्छ, पर्दैन, म हान्छु यो कन्ट्रोलमा। हातकै ब्रेक हो नि, मेन ब्रेक नै। नो एक्सक्युज, तपाईँ हिँड्न चाहनुहुन्छ भने तपाईँलाई एक्सक्युज हुनै हुँदैन होइन। ए यहाँ यस्तो छ, अब यहाँबाट छिर्ने हामी। के हो यस्तो यार गाइज, यो त फकिङ जङ्गल ब्लग भइरहेछ नि त यो त गाइज। ओए यो त पुरै यो त एडभेन्चर ट्रेल नै भयो नि यार। गाइजहरूलाई कहाँ हामी छोडिन्छ होइन गाइज? हाम्रो बजेर कहाँसम्म पुग्छ त अब? हामी अब ओह्रालो ओह्रालो जान्छौँ, हामी कहाँसम्म जान्छौँ? तल के आउँछ? सस्पेन्स थ्रिलरहरू पुरै पुरै पल्टिँदै पल्टिँदै होइन। ल है गाइज, यस्तो बाटो पनि हिँडिएको छ एकछिन है, बिस्तारै कन्ट्रोलमा। यसलाई त गोरेटो बाटो भन्छ कि के भन्छ? बिस्तारै अब ए यता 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 एकछिन ल हुन्छ त। अनि यसरी हुन्छ त, यसरी हुँदैन नि गाइज। हामी त पुरै रफ्तारमा तल तल गइरहेछ त गाइज। के हो तल? हामी त कोही नआउने ठाउँमा आएको छ त यार, अनस्टपेबल। यो बाटो जाँदैन भन्दै थियो होइन, हामी अब जे गर्दैन त्यहीँ गर्ने। तर फोहोरो चाहिँ गरेछ है गाइज, यहाँ यसरी फोहोरो चाहिँ गर्न नहुने होइन। यस्तो नेचुरल ठाउँमा प्लास्टिकका फोहोरहरू धेरै देखियो यहाँ। जङ्गल सफारी केटाहरूले कालिज लिएर आएको छन् मारेर, अब आज कालिज खानुपर्छ। काली समातेको। ओहो हो हो, सेफ ल्यान्डिङ।
Almost crash.
2 degree angle तल झरेको है हामी तल गाइज। झ्याम्पे डाँडा तलको उतापट्टि जाने बाटो, बिस्तारै बिस्तारै बिस्तारै, जानु चाहिँदैन। ए